शान्ति। आज प्यारे बाबाको 2079 साल श्रावण 12 गते बिहिबार तदनुसार 28/7/2022 को बाबाको मधुर महावाणी छ। आजको वाणीमा बाबाले सारमा बताउनु भएको छ, मीठे बच्चे पढाइमा कहिल्यै थाक्नु हुँदैन। अथक बन, अथक बन्नु अर्थात् कर्मातीत अवस्थालाई प्राप्त गर्नु। यसैले यो पढाइ जुन छ यसमा नै हाम्रो कमाई छ। पढाइद्वारा नै हामी आफ्नो जीवनमा परिवर्तन अर्थात् आफ्नो जीवनलाई श्रेष्ठ बनाउन सक्दछौँ। त्यसैले पढाइ नै हाम्रो कमाई भएको हुनाले यसमा कहिल्यै पनि हामीले थाक्नु छैन, किनकि यो समय नै कमाई गर्ने समय छ। यस प्रकारले हामी अथक बन्नु नै वास्तवमा कर्मातीत अवस्थालाई प्राप्त गर्नु हो। प्रश्न छ, तिमी बच्चाहरूले अहिले कुन चाहिँ प्रतिज्ञा गरेका छौ र किन? बाबासँग हामीले अहिले के प्रतिज्ञा गरेका छौँ र किन गरेका छौँ? त हरेकले उत्तर दिनुभयो होला। त बाबाले के भन्नुहुन्छ हामी सुनौ। तिमीले प्रतिज्ञा गरेका छौ कसैलाई पनि दुःख दिने छैन, सबैलाई सुखको बाटो बताउने छु। हामीले बाबासँग यही प्रतिज्ञा गरेका छौँ कि कसैलाई पनि हामीले दुःख दिने छैनौँ, चाहे मनसा वाचा कर्मणा जस्तो तरिकाले पनि जस्तो सुकै किसिमले पनि हामी कसैलाई दुःख दिने छैनौँ, सबैलाई सुखको बाटो नै बताउने छौँ। त यो प्रतिज्ञा हामीले गरेका थियौँ। त अर्को प्रश्न बाबा गर्नुहुन्छ, कुन बच्चाहरूको पालना यज्ञबाट हुन्छ? यस सङ्गम युगमा बाबा हामी बच्चाहरूलाई पालना दिइराख्नु भएको छ। त यसमा बाबा सोध्नुहुन्छ कि कस्तो बच्चाहरूलाई, कुन चाहिँ बच्चाहरूलाई बाबाको यज्ञबाट पालना हुन्छ? बाबा भन्नुहुन्छ, जसले आफूलाई ट्रस्टी सम्झन्छन्, अर्थात् पुरा दिलैदेखि सबै थोक समर्पण गर्छन्। दिलदेखि नै बाबामा सबै कुरा समर्पण जसले गर्छ, जसले आफूलाई ट्रस्टी सम्झिन्छ, उनीहरू गृहस्थ व्यवहारमा रहन्छन्, धन्दा पनि गर्छन्, तर ट्रस्टी हुन्छन्। घर परिवार पनि सम्हाल्छन्, काम धन्दा पनि गर्छन्, सबै कुरा गर्छन्, फेरि पनि आफूलाई ट्रस्टी सम्झिन्छ। उनीहरूले मानव शिव बाबाको खजानाबाट खान्छन्। यसरी ट्रस्टी भएर घर परिवार चलाउँछ भने पनि बाबा भन्नुहुन्छ कि जस्तो शिव बाबाको यज्ञबाट नै अर्थात् खजानाबाट नै खान्छन्। गीत छ, तुमी हो माता पिता तुमी हो, तुमी हो बन्धु सखा तुमी हो। ओम शान्ति। तिमी बच्चाहरूलाई बाबा मिलेको छ। को मिलेको छ? सर्वशक्तिवान भगवान बाबा हामी बच्चाहरूलाई मिलेको छ। अहिले अनुभवले भन्छौ, वास्तवमा काँडाबाट फूल अरू कसैले बनाउन सक्दैन। काँडाबाट फूल बनाउने मात्रै एक बाबा हुनुहुन्छ, जसले हामीमा भएका सबै अवगुण अर्थात् काँडाहरू निकालिदिनुहुन्छ, समाप्त गरिदिनुहुन्छ र हामीलाई खुसबुदार फूल बनाइदिनुहुन्छ दिव्य गुणले भरेर। दुनियाँ दैवी फूलहरूको परिस्थान थियो। यही संसार के थियो? दैवी फूलहरूको परिस्थान थियो। अहिले काँडाको जङ्गल छ। अनेक अवगुणहरू भरिएको छ मनुष्यमा, जसले गर्दा एक अर्कोलाई दुःख दिइरहने गर्दछन्। त यसरी यो संसार नै आज काँडाको जङ्गल बन्न पुगेको छ। तिमी बच्चाहरूले अहिले जे सुन्छौ त्यो महावाक्य सुन्छौ। बाबाले हामीलाई जो सुनाउनुहुन्छ यो महावाक्य हामी सुन्छौँ। यो सुनाउनेवाला सर्वोच्च बाबा शिव बाबा हुनुहुन्छ नि, उहाँको हरेक कुरा महान छ। बाबा महान ते महान हुनुहुन्छ, ऊँच भन्दा ऊँच हुनुहुन्छ र बाबाको हर एक कुरा के छ? महान छ। महान सुखको सागर हुनुहुन्छ, महान ज्ञानको सागर हुनुहुन्छ। बाबा नै ज्ञानको सागर, महान ज्ञानको सागर, महान सुखको सागर। बाबाले जस्तो सुख अरू कसैले दिन सक्दैनन्। महान शान्तिको सागर हुनुहुन्छ। बच्चाहरूले राम्रोसँग बुझिसकेका छौ, पहिला हर कुरामा काँडा थियो। हर कर्म इन्द्रियहरूद्वारा एक अर्कालाई दुःख नै दिन्थ्यो। अहिले हामी स्वयंले पनि कर्म इन्द्रियहरूद्वारा कसैलाई दुःख नदिने प्रतिज्ञा गर्छौँ। कुनै पनि कर्म इन्द्रियद्वारा आँखा, मुख, कान, हात, कुनै पनि इन्द्रियद्वारा कसैलाई पनि दुःख दिने छैनौँ। यो हामी बाबासँग प्रतिज्ञा गर्छौँ। जसरी बाबा दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, त्यसै गरी बच्चाहरू पनि बन्नुपर्छ। कसैलाई पनि दुःख दिनु हुँदैन। हर एकलाई सुखधामको नै बाटो बताउनु छ। यी सबै ब्रह्मा कुमार कुमारीहरू कसको मतमा चल्छन्? कसको मतमा हामी चल्दैछौँ? बाबाको श्रीमतमा। ब्रह्माको मत गायन गरिएको छ। हुन त सबैलाई भनिदिन्छन् गुरु ब्रह्मा गुरु विष्णु, तर गुरुलाई फेरि भगवान भनिँदैन, उनीहरूलाई देवता भनिन्छ। माता पिता पनि उनलाई भन्न सकिँदैन। बाबाले सम्झाउनु भएको छ, लौकिक माता पिताबाट त अल्पकाल सुखको वर्षा मिल्छ। लौकिक माता पिताबाट अल्पकाल सुख हामीलाई प्राप्त हुन्छ, सुखको वर्षा मिल्छ। त्यो वर्षा मिलेर पनि फेरि पारलौकिक माता पितालाई याद गर्छन्। र त्यसकै सुख सुविधाहरू भए तापनि फेरि पनि पारलौकिक माता पितालाई याद गर्ने गर्छौँ। ब्रह्मा विष्णु शङ्करलाई त याद गर्दैनन्, उनलाई मात पिता भनिँदैन। उनीहरू त सूक्ष्म वतनवासी हुन् नि। उनलाई ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः भन्छन्। यतिका सबै बच्चाहरूले कसैलाई मात पिता भन्न सक्दैनन्। स्वर्गमा लक्ष्मी नारायणलाई पनि सबैले मात पिता भन्न सक्दैनन्। यो पारलौकिक मात पिताको लागि गायन गर्छन्। स्वर्गमा सत्युगमा पनि सबैलाई मात पिता त भनिँदैन न, जसले आफूलाई जन्म दिएको छ, अर्थात् शरीरलाई जसले जन्म दिएको छ उनलाई नै मात पिता भनिन्छ, अन्यलाई भनिँदैन। तर अहिले बाबा भन्नुहुन्छ कि यो पारलौकिक मात पिताको लागि गायन गर्छन्, तिमी मात पिता हामी बालक तिम्रो। धेरै जसो आशीर्वाद कृपा धेरै माग्छन्। अब तिमी बच्चाहरूलाई थाहा छ बेहदका बाबाले कसरी आशीर्वाद अथवा कृपा गर्नुहुन्छ। यस्तो त भनिँदैन आयुष्मान भव, चिरञ्जीवी भव। बाबा त आएर सहज राजयोग र ज्ञानको शिक्षा दिनुहुन्छ। आशीर्वाद वा कृपा भक्ति मार्गमा धेरै दिन्छन्। एक अर्कालाई राम्रो दृष्टि राख्नु, दया दृष्टि राख्नु, यो त परमपिता परमात्मा सिवाय कसैले राख्न सक्दैन।
यस्तो होइन कसैलाई हेर्नाले देवता बन्छन्, होइन। यहाँ त यो पाठशाला हो, पाठशालामा पढ्नु पर्ने हुन्छ। यस पाठशालामा नै हामी पढाइ पढ्छौँ। पढाइ नपढिकन हामी यत्तिकै पास हुन सक्दैनौँ। अहिले तिमीलाई थाहा छ, उही निराकार यस साकार तनमा आउनु भएको छ। मम्मा बाबा दादा यो कुटुम्ब भयो नि। मम्मा बाबा दादा अर्थात् ब्रह्मा बाबा यो कुटुम्ब भयो नि, ईश्वरीय परिवार। यति ठूलो पाठशाला थोरै सहरबाट टाढा हुनुपर्छ। यहाँ पनि हेर, सहरदेखि कति टाढा छ। सहरमा धेरै हल्ला रहेको हुन्छ। त यो पाठशाला जहाँ हामी योग गर्छौँ, एकान्तमा पढाइ पढ्ने गरिन्छ, त त्यसैले यो पढाइ हामी पढ्छौँ भने बाबा भन्नुहुन्छ कि सहरभन्दा अलिकति टाढा हुनुपर्छ। कति सन्नाटा छ, किनकि हामीलाई चाहिन्छ नै शान्ति। हामीलाई जानु छ शान्ति धाम। हामी सबै आत्मालाई जानु छ आफ्नो घर शान्ति धाम। शान्ति धाम केलाई भनिन्छ यो अहिले तिमीले बुझेका छौ। शान्ति धाम नै हामी सबै आत्माहरूको वास्तविक घर हो। आत्मा त हो नै शान्त स्वरूप। मनलाई शान्ति चाहियो यस्तो भन्न सक्दैनौँ। आत्मामा नै मन बुद्धि छ नि। आत्मा र शरीर अलग अलग हुन्। नाक कान आदिलाई शान्ति चाहिँदैन। शान्ति चाहिन्छ कसलाई? यो शरीरलाई शान्ति चाहिन्छ या कसलाई शान्ति चाहिन्छ? नाक मुख आँखालाई शान्ति चाहिन्छ या आत्मालाई? आत्मामा नै सारा पार्ट भरिएको छ। त्यो इमर्ज तब हुन्छ जब शरीर मिल्छ। आत्मामा नै सारा खेल भरिएको छ। यति सानो आत्मामा कति पार्ट छ। शरीर मिलेपछि नै त्यो पार्ट खेल्छ। यो पनि अहिले तिमीलाई थाहा छ। वास्तवमा देवी देवता धर्मको आत्मामा नै 84 जन्मको पार्ट छ। यो अहिले तिमीले जान्दछौ, सत्युगमा जान्दैनौ। यस समयमा नै गायन गरिन्छ, हिरा जस्तो जन्म अमोलक। यो अहिले हाम्रो जन्म हिरा तुल्य जन्म छ। किनकि अहिले तिमी अहिले ईश्वरीय सन्तान बनेका छौ। मम्मा बाबा भन्छौ नि। अज्ञान कालमा जे गायन गर्थ्यौ तिमी मात पिता, यो कसको महिमा हो? हामी अज्ञान कालमा भनी भन्ने गर्छौँ, तिमी मात पिता हामी बालक तिम्रो। त यो गायन कसको हो त? यो महिमा कसको हो? यो पनि जानेका थिएनौ। तिमीले यथार्थमा अहिले अपार सुखको वर्षा लिइरहेका छौ। अहिले बुझेका छौ, जन्म जन्मान्तर शास्त्र पढ्दा पढ्दै पनि तल नै झर्दै आयो। यो पनि ड्रामामा निश्चित छ। भक्ति गर्नु नै छ, न भक्ति फेर्नु छ, न ज्ञान फेर्नु छ। भक्तिका धेरै सामग्री छन्, वेद शास्त्र अथाह छन्। लिस्ट निकाल्यौ भने लामो हुन्छ। सारा दुनियाँमा के के गरिरहेका छन्, कति मेला आदि हुन्छन्। अहिले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, आधा कल्प भक्ति गर्दै गर्दै थाकिसकेका छौ। यस पढाइमा त थाक्ने कुरा नै छैन। यसमा त अझै खुसी हुन्छ।
यसमा कुनै थाक्ने कुरा छैन, यसमा अझै खुसी हुन्छ किनकि यहाँ छ कमाई, हैन? कमाई जब हुन्छ त कति खुसी हुन्छ। त खुसीले गर्दाखेरि भोक निन्द्रा पनि यादै रहँदैन। कमाईमा भोक निन्द्रा आदि सब भागेको हुन्छ। कमाईमा कहिल्यै आलस्य वा हाई काट्नु हुँदैन। कमाई भइरहेको छ भने हाई हाई गर्छन् त गर्दैनन्। कुनै आलस्य हुँदैन। धारणा कच्चा छ, ज्ञानको महत्त्व थाहा छैन भने सुस्ती आउँछ। किन सुस्ती आउँछ? कि धारणा छैन, धारणा कच्चा छ, पक्का धारणा छैन, ज्ञानको महत्त्व के छ त्यो नै थाहा छैन भने फेरि अल्छी लाग्छ। बाबाको यादमा बस्दा पनि धेरै कमाई हुन्छ, यसमा थाक्नु छैन। विवेकले भन्छ तिमी अथक अवश्य बन्नु छ। पुरुषार्थ गर्दै अथक अर्थात् कर्मातीत अवस्थालाई पाउनु छ। अब जसले जति पुरुषार्थ गर्छ, माला कति छोटो छ। प्रजा त धेरै बन्छन्, बाबाले त पुरुषार्थ गराइरहनुहुन्छ। भन्नुहुन्छ फलो फादर मदर। बच्चाहरू त धेरै छन् नि, प्रजापिता ब्रह्माका पनि एडप्टेड बच्चाहरू हुन् नि। शिव बाबाका एडप्टेड बच्चाहरू भनिँदैन। शिव बाबाका बच्चाहरू अर्थात् आत्माहरू त हुन् नै। अज्ञान कालमा पनि शिव बाबा भनिरहन्छन्, तर शिव बाबा को हुनुहुन्छ, उहाँको के पार्ट छ, यो कसैलाई पनि थाहा छैन। शिव बाबा भन्नुहुन्छ मेरो पनि ड्रामामा पार्ट निश्चित छ। यस्तो होइन जे चाहियो त्यो गर्छु, मेरो पनि जे पार्ट छ त्यही चल्छ नि। यसमा कृपा वा आशीर्वाद माग्ने कुरा नै छैन। बाबालाई थाहा छ बच्चाहरूको पालना कसरी गर्नु छ, ज्ञान र योगद्वारा। न बाबा हामी बच्चाहरूलाई यस सङ्गम युगमा ज्ञान योगद्वारा पालना दिनुहुन्छ। तिम्रो पालना हो नै ज्ञान र योगको। मलाई भन्छन् नै बाबा, किनकि रचयिता हुँ नि, त्यसैले अवश्य बाबा भनिन्छ। लौकिक मात पिता हुँदा हुँदै पनि पारलौकिक बाबालाई याद गर्छन्। अहिले तिमीलाई थाहा छ पारलौकिक मात पिता यसरी हुनुहुन्छ। हामीलाई राजयोग सिकाइराख्नु भएको छ। हो, शरीर निर्वाह त सबैले गर्नु नै छ। परहेजको लागि यो सम्झाइन्छ। अपवित्र कुनै वस्तु खानु छैन। बाँकी घरमा त रहनु नै छ। समर्पित भयो नि बाबा, यो सबै थोक हजुरको हो। सबै थोक बाबाको भन्ने सम्झेर चल्यौ भने जे खान्छौ त्यो यज्ञको नै हुन्छ न। जे जति छन् यो सबै बाबाको नै हो भन्ने सम्झेर बाबालाई अर्पण गरेर निमित्त आफूलाई सम्झेर घरबार चलाउँछ भने, खान्छ भोजन गर्छ भने यो पनि जस्तो कि बाबा भन्नुहुन्छ यज्ञबाट नै खाइरहेका छौ। सबै थोक बाबाको भन्ने सम्झेर चल्यौ भने जे खान्छौ त्यो यज्ञको नै हुन्छ। हामी ट्रस्टी हौँ, हामीले यज्ञको खान्छौँ, त्यो त सतोगुणी नै हुन्छ। यदि अर्पणमय छैनौ, आफूलाई ट्रस्टी मान्दैनौ भने फेरि त्यो यज्ञको भएन। पहिला त आफूलाई ट्रस्टी सम्झनु छ। मनुष्यले भन्छन् पनि ईश्वर नै सबैलाई दिनेवाला हुनुहुन्छ।
देवताहरूको पूजा गर्छन्, सम्झन्छन् उनीहरूद्वारा मिल्छ, गुरुबाट मिल्छ यस्तो पनि सम्झन्छन्, तर दिनेवाला सबैलाई एउटै बाबा हुनुहुन्छ। सबलाई दिनेवाला, सबलाई सुख दिनेवाला, वरदान दिनेवाला एक शिव बाबा नै हुनुहुन्छ। सबैलाई सबैका दाता एक हुनुहुन्छ। भक्ति मार्गमा हरेकले ईश्वरको पासमा नै बिमा गर्छन्, सम्झन्छन् अर्को जन्ममा मिल्छ। तिमीले पनि सबै थोक बाबाको पासमा बिमा गर्छौ। यो शिक्षा मिल्छ अर्को जन्मको लागि। राम्रो कर्मको फल मिल्छ। ईश्वर अर्पणम गर्छन्, ईश्वरलाई अर्पण अर्थात् इन्स्योर गर्छन्। त्यो हो इन्डाइरेक्ट र यो हो डाइरेक्ट। उनीहरूले परमपिता परमात्मालाई चिनेका छैनन्, त्यसैले सबै थोक अर्पण गर्न सक्दैनन्। यहाँ त सबै थोक अर्पण गरिन्छ। बाबा भन्नुहुन्छ आफूलाई ट्रस्टी सम्झ। तिमीले जे खान्छौ सम्झ, हामीले शिव बाबाको यज्ञबाट खान्छौँ। सम्हाल पनि गर्नुपर्ने हुन्छ। कुनै तमोगुणी भोग लगाउन सक्दैनौ। बाबालाई भोग सात्विक शुद्ध नै लाग्दछ। कुनै तमोगुणी पदार्थहरू बाबालाई भोग लगाउन सक्दैनौ, न त हामीले नै स्वीकार्न सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ कुनै तमोगुणी भोग लगाउन सक्दैनौ। मन्दिरमा पनि शुद्ध भोग लाग्छ, त्यहाँ वैष्णव नै रहन्छन्, विकारी त सबै छन्। निर्विकारी श्रेष्ठ शरीर यहाँ आओस् कहाँबाट? लक्ष्मीनारायणको शरीर श्रेष्ठ हुन्छ नि। भ्रष्टाचारी विकारीलाई भनिन्छ। अहिले तिमी बच्चाहरूले बुझेका छौ, हामी माता पिताको सम्मुख बसेका छौँ, जसलाई आधा कल्प पुकार्यौँ। उस माता पितालाई हामीले आधा कल्प 2500 वर्षदेखि पुकार्दै आयौँ। आधा कल्प भक्ति गर्नेहरू नै यहाँ आउँछन्, धेरै तीक्ष्ण रूपमा भक्ति गर्छन्। तिमी बच्चाहरूले फेरि तीक्ष्ण रूपमा ज्ञान उठाउनु छ, थोरैमा नै राजी हुनु छैन। कति पोइन्टहरू दिन्छन् सम्झाउनको लागि। वृद्ध माताहरूले त यति बुझ्न सक्दैनन्। बुढो बुढो माताजीहरूले ज्ञानको धेरै गहिरो गहिरो कुराहरू, धेरै कुराहरू कसैले बुझ्न सक्दैनन्। उनलाई फेरि बाबा भन्नुहुन्छ, तिमीले कसैलाई केवल यो सम्झाऊ, पारलौकिक बाबाको परिचय छ भने उहाँ बाबालाई याद गर। तिमी भक्त हौ, उहाँ भगवान हुनुहुन्छ। भगवान उवाच, तिमीले मलाई याद गर्यौ भने तिमी मेरो मुक्तिधाममा आउँछौ। कृष्णले भन्छन्, मेरो वैकुण्ठ धाममा आउँछौ। पहिला त निर्वाण धाममा जानु छ, त्यसैले अवश्य निराकारी बाबालाई याद गर्नुपर्छ। कृष्ण पनि देहधारी हुन्, उनलाई याद गर्नु मतलब पाँच तत्त्वहरूको विनाशी शरीरलाई याद गर्नु। यो त भक्ति मार्ग भयो। अहिले तिमी बच्चाहरूले बुझिसकेका छौ भक्तिको कति विस्तार छ। सेकेन्डमा यस ज्ञानद्वारा स्वर्गको वर्षा मिल्छ। दिनपछि रात र रातपछि दिन। भक्ति हो रात। थक्कर खान्छन् नि, त्यसैले नाम नै राखेका छन् अन्ध्यारो रात। जसरी अन्धकारमा अँध्यारोमा बाटो स्पष्ट देखिँदैन। जुन चिज जस्तो छ त्यस रूपमा यथार्थ रीतिले चिन्न सक्दैन, देख्न सक्दैन। त यो भक्ति पनि बाबा भन्नुहुन्छ अँध्यारो रात हो। रातमा नै अनेक किसिमको ठक्कर खान्छ, धक्का खान्छ, सम्झिन्छ एक भइरहेको अर्को। त्यसैले बाबा भन्नुहुन्छ कि भक्तिमा पनि सम्झिन्छन् कि मैले धेरै पुण्य गरेको छु पञ्चबलि चढाएर, तर भइरहेको हुन्छ पाप कर्म। यसरी हामीलाई धोका मिल्न जान्छ, धक्का खान पुग्छौँ। त्यसैले बाबा भन्नुहुन्छ कि नाम राखेका छन् अँध्यारो रात, जानेका पनि छन् ब्रह्माको दिन ब्रह्माको रात, विष्णुको लागि किन भनिँदैन? यो ज्ञान अहिले मिल्छ नै तिमी ब्राह्मणलाई। त्यसैले ब्रह्माको लागि गायन गरिएको छ। ब्रह्माले नै दिन र रातलाई जान्दछन्। ब्रह्माले जान्दछन् अब रात पुरा भयो, दिन हुनु छ। ब्राह्मणहरूको दिन र रात यो बुझ्ने कुरा हो नि। विष्णुको लागि यस्तो भनिँदैन रात र दिन। तिमीले भन्न सक्छौ यस ज्ञानद्वारा नै हामीले यति उच्च प्रारब्ध पाउँछौ, फेरि यो ज्ञान प्राय लोप हुन्छ। ड्रामामा यो शास्त्र आदि पनि निश्चित छ। फेरि उनै शास्त्र बन्छन् जसको लागि भन्छन् परम्परादेखि चल्दै आउँछ। यस्तो होइन धरतीबाट शास्त्र निस्केर आउँछन्। बाबा आएर सत्य बताउनुहुन्छ। यो भक्ति मार्गको सामग्री फेरि उही निस्किनेछ। वृद्ध माताहरूलाई यो पनि याद गराइदेऊ, उच्च भन्दा उच्च हुनुहुन्छ को त शिव बाबा, जो परमधाममा रहनुहुन्छ। ऊँच ते ऊँच शिव बाबा परमधाम निवासी हुनुहुन्छ, जहाँ आत्माहरू रहन्छन् त्यो हो उच्च ठाउँ, मूल वतन। फेरि सूक्ष्म वतनमा छन् ब्रह्मा विष्णु शङ्कर। फेरि स्थूल वतनमा आयो भने पहिला लक्ष्मी नारायणको राज्य हुन्छ, जुन नयाँ रचना बाबाले रचिरहनु भएको छ, पतितहरूलाई पावन बनाइरहनु भएको छ। भन्छन् पनि पतित पावन आउनुहोस्। अवश्य सारा सृष्टि पतितहरूको हो, आएर उनीहरूलाई पावन बनाउनुहुन्छ। जसले मेहनत गर्छन् उनै पावन दुनियाँमा आउँछन्। मूल कुरा हो आफ्नो बाबा र घरलाई याद गर्नु। मुख्य कुरा नै आफ्नो घरलाई याद गर्नु, शिव बाबालाई याद गर्नु, किनकि बाबाको यादमा नै कमाई छ, यादमा नै प्राप्ति छ, यादद्वारा नै अनेक जन्मको विकर्म विनाश हुन्छ। सबैलाई यही भन, हे आत्माहरू अब घर जानु छ, तिमी आत्माहरूलाई लिएर जान्छु। शरीर त सबैको खतम भएर जान्छ, आत्माको नाताले सबै भाइ भाइ हुन्, भाइ भाइ हुन्, फेरि शरीरको नाताले भाइ बहिनी हुन्। धेरै मिठा मिठा कुरा छन्। तिमी यहाँ होस्टलमा बसेका छौ, तिमी यहाँका निवासी हौ। होस्टेलमा त्यसैले राखिन्छ, बाहिरको खराब सङ्ग नलागोस्, खराबको सङ्गत नहोस्, यसको लागि होस्टेलमा राखिन्छ ताकि पढाइको वातावरण बनोस् र ध्यान केवल पढाइमा नै होस्। यहाँ तिमीलाई निर्विकारीहरूको सङ्ग छ। अच्छा, आज त ब्रह्मा भोजन छ, शिव बाबाले त खानुहुन्न, उहाँ त अभोक्ता हुनुहुन्छ।
देवताहरूलाई ब्राह्मणहरूको भोजन मनपर्छ, किनकि यही ब्राह्मणहरूको भोजनद्वारा देवता बनेका हुन्। त्यसैले ब्राह्मणहरूको भोजनको कति महत्त्व छ। यस ब्रह्मा भोजनद्वारा नै ब्राह्मण देवता बन्छन्। भोजनमा पनि त्यति ताकत रहेको छ, त्यसैले यसको धेरै महत्त्व छ, यसको धेरै असर पर्छ। तिमीलाई पक्का योगीको भोजन मिल्यो भने बुद्धि धेरै राम्रो हुन्छ। सारा दिन शिव बाबाको यादमा रहेर कुनैले स्वदर्शन चक्र फिराउँदै भोजन बनाओस्, यस्तो योगी चाहिन्छ। यसले बाबाको यादमा रहेर स्वदर्शन चक्र घुमाउँदै भोजन बनाउँछ भने त्यो भोजन कति शुद्ध पवित्र हुन्छ होला र त्यो भोजन ग्रहण गर्ने व्यक्तिहरूको हृदय पनि शुद्ध पवित्र बन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि यस्तो योगी चाहिन्छ भोजन बनाउनको लागि। पवित्र त धेरै हुन्छन्, विधवा माता अथवा कुमारीहरू पनि पवित्र हुन्छन्, तर योगिनी पनि हुनुपर्छ। योगिनीको भोजन मिल्यो भने तिम्रो धेरै उन्नति हुन्छ। 5-7 यस्तो चाहिन्छ। पछि गएर तिम्रो यस्तो अवस्था हुन्छ, योगमा धेरै मद्दत मिल्छ। यस्ता बच्चाहरू हुन् जसले योगमा रहेर भोजन बनाउँछन्। त्यसैले भोजनको महत्त्व बाबाले विशेष आज बताउनु भएको छ कि भोजन कति शुद्ध पवित्र हुनुपर्छ, जुन भोजनद्वारा नै हामी आत्मा शुद्ध पवित्र बन्छौँ र मनुष्यबाट देवता बन्छौँ, अर्थात् ब्राह्मण नै फेरि देवता बन्छौँ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार छ पहिलो नम्बर, माता पितालाई अनुसरण गर्दै ज्ञान योगद्वारा सबैको पालना गर। मात पिताले हामीलाई ज्ञान योगद्वारा पालना दिनुहुन्छ, यस्तै प्रकारले अन्य आत्माहरूको पनि पालना ज्ञान योगद्वारा गर्नु छ। त्यसैले मात पिताको अनुसरण गर्नु छ, यसै पालनामा रहनु छ, ज्ञान योगमा तीक्ष्ण रूपमा अगाडि बढ्नु छ। ज्ञान योगमा नै हामीले तीक्ष्ण रूपले अगाडि बढ्नु छ। दोस्रो छ, पवित्र र योगीको हातको भोजन खाऊ। बुद्धिलाई शुद्ध बनाउनको लागि भोजनको धेरै परहेज राख्नुपर्छ। हाम्रो भोजन अनुसार नै हाम्रो मन अथवा विचार चल्ने हुनाले भोजन शुद्ध पवित्र हुनु अति जरुरी छ। त्यसैले भोजनको परहेजमा रहनु आवश्यक छ। वरदान, सो परिवर्तनद्वारा विश्व परिवर्तनको निमित्त बन्ने सर्व खजानाको मालिक भव। सो परिवर्तनद्वारा विश्व परिवर्तनको निमित्त बन्ने सर्व खजानाको मालिक भव। तिम्रो स्लोगन छ, बदला नलेऊ बदलिएर देखाऊ। सो परिवर्तनद्वारा विश्व परिवर्तन, यो हाम्रो स्लोगन। कति बच्चाहरूले सोच्छन्, यो ठिक भयो भने म ठिक हुन्छु, हैन, फलानु ठिक होस् न त म त ठिक छँदैछु, ठिक भइहाल्छु। यो सिस्टम ठिक भयो भने म ठिक हुन्छु। रिसाउनेलाई शीतल बनाइदिए म शीतल हुन्छु। यो खिटखिट गर्नेलाई किनारा लगाइदिएमा सेन्टर ठिक हुन्छ। खिटखिट गर्ने यो एउटै छ, यसलाई ठिक ठाउँमा राखिदिन्छ भने फेरि यो सेन्टर शान्त हुन्छ, सबै ठिक हुन्छ। यो सोच्नु नै ठिक छ त? ठिक छ। यो सोच्नु नै बाबा भन्नुहुन्छ गलत छ, गलत हो। पहिला सोलाई परिवर्तन गर, तब विश्व परिवर्तन हुनेछ। यसको लागि सर्व खजानाको मालिक बनेर समय अनुसार खजानालाई कार्यमा लगाऊ। त यसको लागि के गर्ने? सर्व खजानाको मालिक बनेर समय अनुसार खजानालाई कार्यमा लगाऊ। जो बाबाले हामीलाई खजाना दिनुभएको छ त्यसलाई समयमा कार्यमा लगाउँछौँ भने तब नै हामी के भन्छौँ? श्रेष्ठ बन्न सक्छौँ। अर्थात् हामी स्वयं परिवर्तन भएर विश्वलाई परिवर्तन गर्न सक्छौँ। स्लोगन, सर्वशक्तिहरूको लाइट सदा साथमा रह्यो भने माया टाढैबाट भाग्छ। सर्वशक्तिहरूको लाइट सदा साथमा रह्यो भने माया टाढैबाट भाग्छ। ओम शान्ति। यो प्यारे बाबाको महावाणी हामी सारा दिन चिन्तन मनन गर्दै धारणा गर्नेछौँ। ठिक छ। ओम शान्ति।